कुनै समयका चर्चित क्रिकेटर तथा अहिले क्यानका सचिव पारस खड्कालाई निकै आलोचना गरिएको छ। यति बेला सन्दीप लामिछानेसँग जोडिएर उनले स्ट्याटस समेत लेखेका छन्, तर उनलाई सन्दीप लामिछानेलाई यो अवस्थामा पुर्याउनको निम्ति पारस खड्काको समेत हात रहेको छ। अर्थात् अथवा पारस खड्काले सन्दीप लामिछानेलाई यो अवस्थामा आइसक्दा समेत कुनै पनि सहयोग नगरिरहेको अवस्था भनेर उनलाई सन्दीप लामिछानेका फ्यानहरूले विभिन्न आलोचनाहरू गरिरहेका छन्। तर यो भनिरहँदा सन्दीप लामिछानेले फेसबुकमा समेत स्ट्याटस पटक पटक लेखेका छन्, उनलाई फसाउन खोजिएको छ। तर सन्दीप लामिछानेलाई फसाउने व्यक्तिहरू को हुन् भनेर उनले फेसबुकमा उल्लेख गरेका छैनन्, तर उनले भनेका छन् यो मलाई निराधार रूपमा फसाइएको छ। के यसमा पारस खड्काको पनि हात छ? उनले पारस खड्कालाई पनि इङ्गित गर्न खोजेका हुन् भन्ने विषयमा तपाईँहरूले आकलन गर्न सक्नुहुन्छ। तर उनको त्यो फेसबुकमा लेखेको स्ट्याटसले पारस खड्का भन्दा पनि उनले लक्षित गर्न खोजेको व्यक्ति, संस्था अरू कुनै नै रहेको जस्तो हामीहरूलाई भान हुनसक्छ। तपाईँले राम्रोसँग सन्दीप लामिछानेले लेखेको फेसबुकमा स्ट्याटस तपाईँले हेर्नुभयो भने उनले पारस खड्कालाई इङ्गित गर्न खोजिरहेका छैनन् जस्तो तपाईँलाई अनुभूति लाग्न सक्छ। उनले कुनै संस्था अथवा कसैलाई प्रयोग गरेर कसैले चाहिँ कसैलाई चाहिँ जबरजस्ती अथवा यो अवस्थासम्म एउटा चाहिँ नि उनलाई सिकाएर त्यस्तो खालको चाहिँ बनाएको छ कि जस्तो भन्ने आशयको एउटा चाहिँ नि उनले स्ट्याटस लेखेका छन्। त्यस कारणले धेरैले आकलन गरिरहेको यो हुनसक्छ, अर्थात् पारस खड्काले आलोचना गर्नुको पछाडिको कारण धेरैले यो हुनसक्छ कि उनी क्यानको यति ठुलो माथिल्लो पदमा रहिरहँदा समेत उनले सन्दीप लामिछानेका पक्षमा केही पनि कुरा बोलेनन्, सन्दीप लामिछानेलाई मुक्त गर्ने कुरामा उनी केही पनि बोलेनन् भन्ने विषयमा धेरै फ्यानहरूले चित्त दुखाइरहेको कारणले उनको आलोचना गरिरहेको हुन सक्ने आकलन गर्न सकिन्छ। तर पारस खड्काले नै सन्दीपलाई फसाएको भन्ने कुनै पनि आधारहरू देखिँदैन जस्तो तपाईँले फेसबुकका स्ट्याटसहरूमा सन्दीप लामिछाने र पारस खड्काका दुवै स्ट्याटस चेक गर्नुभयो भने थाहा।